र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो अगाडि बस्नुभएको छ। र सबैभन्दा म पहिला तिनवटा कुरा भन्छु, साहित्य, सङ्गीत र कला। यी तिनवटा कुरा पशुदेखि मानवलाई छुट्याउने तिनवटा कुरा अरे। मानिसमा के हुन्छ भन्दा साहित्य, सङ्गीत र कला। र पशुदेखि भिन्न छुट्याउने यो कला मानवमा हुन्छ। र आज कलाको माध्यमबाट एकजना बहिनीले, सुवर्ण शर्मा नाम गरेकी नानीले दुईटा, तिनवटा होइन, तिनवटा गोल्ड मेडल जितेर आज हाम्रो शिर उच्च गर्नुभएको छ। उहाँलाई एकपल्ट ताली हाल्नु। सबभन्दा पहिला म उहाँका नानीका बाबुआमालाई धन्यवाद दिन चाहन्छु, यस्तो गाइड गरेर यो जुन उचाइ प्राप्त गराउन सफल हुनुभयो, उहाँहरूलाई विशेष धन्यवाद छ। त्यसै गरी उहाँको टिचर, त्यसमा पनि यहाँको स्थानीय समुदायलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। यसरी नै हामीहरूका प्रतिभाहरूलाई जन्माउन सकौँ र अगाडि बढाएर लान सकौँ र यो हाम्रो समुदायलाई संसारमा चिनाउन सकौँ। सुवर्ण, अहिले त सुवर्ण भनेको सुन हो, भर्खर सुनमा गोल्डनमा पुग्दै हुनुहुन्छ। र अझै पनि त्यो आकाङ्क्षा यस्तो होस् कि उडी छुनु चन्द्र भन्छन् नि, म एक दिन यो चन्द्रमा छोरै छर्छु भन्ने चाहिँ एउटा अठोट लिएर अगाडि बढ्यो भने अवश्य पनि पुगिन्छ। र उहाँलाई, प्रतिभालाई म अगाडि बढ्ने धन्यवाद दिन चाहन्छु। र यो एउटा कला हो, कलाको माध्यमबाट उहाँले जुन सङ्घर्ष गर्नु भइरहेछ, त्यसरी नै अरूले पनि विजेता भएर जान अगाडि बढौँ। र यो कलाको भइहाल्यो। अब अर्को कुरो भाषा र साहित्यको कुरो। साहित्य के हो भन्दाखेरि साहित्य समाजको दर्पण हो। यो जाति कतिको सक्षम छ भनेर चिनाउने कुरो के हो भन्दाखेरि साहित्य हो। आज हाम्रो त भाषै सकिरहेछ। मलाई ठुलो के अरे, भीष्म पितामह भन्छन्, के भन्छन्, तर यो हेर्दा यसो के अरे, हेर्दा त मतलब डोडो लागेको पो हो कि जस्तो पनि लाग्दछ अहिले। म धेरैतिर गएँ, न्युजिल्यान्ड गएँ, उहाँ पनि धेरै सतर्क छन् बाबुआमाहरू। नानीको घरमा नेपाली भाषा बोलेको पाएँ राम्रो, अस्ट्रेलियामा पनि त्यो पाएँ र क्यानाडामा पनि त्यो राम्रो छ। नानीहरू बाबुआमा एकदम केयरफुल छन् आफ्नो भाषाको लागि। तर अमेरिकामा छैन। अमेरिकाका घरमा जानु भने नानीहरूले कहीँ पनि नेपालीबाट दोहोरो कुरा गर्दैनन्। र अब यो भाषा हाम्रो पहिचान हो। यही भाषा भुटानमा किताबहरू डढ्दाखेरि हामीहरूले आन्दोलन गरेर आज हामी यसरी संसारभरि छरिन पुगेका छौँ। जुन दिन हाम्रो भाषा सकिन्छ, नासिन्छ, त्यो दिन चाहिँ हाम्रा भुटानका राजा, चौथा राजा, राजा जिग्मे सिङ्गेले जितेको मानिनेछ। र भाषा बचाएर हामीहरूले गयौँ भने हाम्रो जित अवश्य पनि हुनेछ। किनभने उहाँले सक्नु खोजेको थियो, हामी सकिन्नौँ। यस्तो ठाउँमा आएर पनि हामी सकिनु हुँदैन। र मेरो आग्रह के छ भनेदेखि जसरी ताइक्वान्डोमा यहाँ नानीहरू भेला हुन्छन्, त्यहाँ पनि नेपाली भाषाको प्रयोग होस्। मेन शब्द अब त्यो खेलाका शब्दहरू अलग्गै होला, तर नेपाली भाषा यहाँबाट पनि सिकौँ। यो सबैको दायित्व हो, एउटा संस्थाले मात्रै यो गर्न सक्दैन। हामीहरूको सबै सकियो, मानव अधिकारको लडाइँ सकियो, प्रजातन्त्रको सकियो, सबै सकियो। अब एउटै लडाइँ छ, यो भाषा र संस्कृति बचाउने लडाइँ। त्यसले गर्दाखेरि हामी सबै लागौँ। पुराण भन्ने पण्डितले पनि नेपाली सिकाउनुपर्छ, मन्दिरहरूमा पनि नेपाली सिकाउनुपर्छ। हाम्रा ती पुर्खाहरू जुन भुटान जस्तो ठाउँमा गए, त्यहाँ गएर उनीहरू पहिला के गरे भन्दाखेरि पाठशाला के अरे गाउँ गाउँमा कालेबुङ दार्जिलिङबाट टिचर लगेर नेपाली पढाउन सुरु गरे। मन्दिर बनाएनन्, मन्दिर झगडाको कुलो भन्ने सम्झे उनीहरूले। र पछाडिसम्म अहिले त सरकारले बनाएको मात्रै मन्दिर छन् भुटानमा। हाम्रा पुर्खाहरूले मन्दिर बनाएनन्, तर शिक्षामा अगाडि बढे। हामी एक थियौँ भुटानमा हुँदाखेरि, किनभने मन्दिर थिएनन्, हामी एक थियौँ। तर आज यहाँ आयौँ, आज हामी सबै एउटै भाषा बोल्थ्यौँ, तर जात जातमा फुटेर गयौँ हामीहरू। कोही गुरुङ, अहिले अमेरिकामा नेपाली मर्दैन, गुरुङ कम्युनिटीको मर्छ, गुरुङ कम्युनिटीको जन्मिन्छ, वैष्णव समुदायको जन्मिन्छ, हिन्दूको जन्मिन्छ, तर नेपाली जन्मेन। नेपाली भन्ने शब्द हरायो। त्यसले गर्दाखेरि यो सबैलाई जोड्ने सूत्र के हो भन्दाखेरि यही भाषा हो। र त्यो भाषा सकेदेखि हाम्रो यो सम्पूर्ण सबै सकिन्छ। त्यसले गर्दाखेरि यो भाषालाई चाहिँ जसरी पनि बचाउँ।
अब यहाँ पढेर साहित्यकार कलाकार हुन नसक्लान्, तर हामीहरूले यो भाषालाई जसरी पनि अक्षर चिनाउने मेलो गरौँ, ताकि नेपालमा जाँदाखेरि मन्दिर र शौचालय उनीहरूले छुट्याउन सकुन्। त्यो मेरो आग्रह छ सम्पूर्ण बाबाआमालाई। अनि अर्को कुरो हाम्रो भाषा सकिएको त्यसो किन भन्दाखेरि हामीहरूलाई नेपालीले काम गरेन, जागिर दिएन, यहाँ जागिर पाएन, किन नेपाली पढ्ने? अब नानीहरूलाई किन त बोझ लगाउने? एकजना साथीले भन्यो मलाई, नानीलाई ल्याउनु न हो नेपाली पढाएको ठाउँमा भन्दाखेरि, नानी त कन्फ्युज हुन्छ हौ, यता नेपाली उता के अरे अङ्ग्रेजी स्कुलमा कन्फ्युज हुन्छ। तपाईँले कतिवटा भाषा पढ्नु भन्नु त भन्दाखेरि चारवटा भाषा, अरे संस्कृत पनि पढ्नु पर्थ्यो त्यहाँमा, होइन, संस्कृत पनि पढ्नु पर्थ्यो, अनि अर्को भाषा के अरे अङ्ग्रेजी पनि पढ्नु पर्थ्यो, नेपाली पनि पढ्नु पर्थ्यो, अनि जङ्का पनि पढ्नु पर्थ्यो। चारवटा भाषा पढेर आएका खोइ कतिजना पगला भएर स्कुलमा चारवटा भाषाबाट कोही पगला भएर हिँड्यो छैन नि भएको। भनेपछि सबैभन्दा सचेत हाम्रो अभिभावकहरू हुनु पऱ्यो। मलाई खुसी छ, हामीहरूले जीवन दियौँ, त्यहाँ जस्तो ठाउँमा बसेर, त्यहाँ बसेर ढुकेर हामीले पढाएको शिक्षा दियौँ। आज यो अमेरिकामा आएर होइन शिक्षा युनिभर्सिटी त जानुको सट्टा चाहिँ हरेक व्यापार बिजनेसमा लाग्यौँ हामीहरू। अमेरिका अहिले पनि कसैले बुझेको छैन, खासमा अमेरिका जानुपर्ने भयो त हामीले युनिभर्सिटी जानुपर्नेमा चाहिँ हामीले होम केयर खोल्यौँ, के खोल्यौँ, हो पैसा कमाउनुपर्छ, तर अर्को बाटो लियौँ हामीहरूले। सबैले पढ्नु हो भने एक दिन एकजनाले हामीहरूलाई काठमाडौँमा भन्नुहुन्छ नेपालको मान्छेले, रामेटार सर तपाईँहरूले एक दिन संसार लिड गर्नुहुन्छ, किनभने तपाईँहरूले जस्तो हरेक कुरो सहेको छ तपाईँहरूले 12-15 वर्षसम्म। त्यसले गर्दाखेरि नआत्तिनुहोस्, तपाईँहरूको समाजले एक दिन संसार लिड गर्छ भन्नुभएको छ। आज त्यो लक्षण त राम्रो बाटोमा लाग्दा त देखियो नि त, नानीहरूले होइन थर्काएर आए, 12 वर्षको नानीहरूले संसारमा थर्काएर आए, त्यो लक्षण देखिँदैछ। त्यसैले गर्दाखेरि हामीहरूले भाषाका लागि म अलिकति यो भाषाको अभियन्ता भएकोले गर्दा त्यसमा जोड दिएँ र हामी टाढा जानुपर्ने अवस्था अघि भनिहाल्नुभयो। सबै हामीहरूको पाँचजनाको प्रतिनिधिको तर्फबाट मैले यो कार्यक्रम सफल होस्, सम्मान कार्यक्रम जुन उद्देश्यले आयोजना गर्छ त्यो सफलतापूर्वक सम्पन्न होस् कामना गर्दै यो बोल्ने अवसर, यो विचार राख्ने।